हरेक बिहानी हनोक र परमेश्वर भेट हुन्थे, परमेश्वर र हनोक भेट हुन्थे। अनि दुईजना सँगै हिँड्दै जान्थे, गफ गर्दै गर्दै गफ गर्दै जान्थे। एक ठाउँ पुगेपछि हनोकले भन्थे, परमेश्वर ल आजलाई यति नै, फेरि भोलि भेटौँला, किनभने मेरो घर परिवार छ, मैले अब गएर घर परिवार सम्हाल्नु पनि पर्ने हुन्छ, ल आजलाई यति नै। हनोक छुटेर गयो, फेरि भोलि पनि त्यही पर्सि पनि त्यही हुँदै जान्थ्यो, हुँदै गयो हुँदै गयो। एक दिन यस्तो समय आएछ दुईजना यति साह्रो गफमा भुलिँदै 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 गए। अनि प्रभुले अचानक ठक्क रोकेर हनोक भन्नुहोस्, हजुर भन्नु त, आज त यति धेरै हामी गफमा भुलिएछौँ, हेर त तेरो घर त कहाँ हो कहाँ तल पो छोडिएछ त हौ, आज त टाढो आइपुगेछ त हामी आज गफ गर्दा गर्दै। हनोकले भन्यो, हो त हौ प्रभु, आज त यति साह्रो गफमा हामी भुलिएछौँ। अनि प्रभुले त्यो दिन भन्नुभयो हनोकलाई, यहाँबाट तेरो घरभन्दा मेरो घरै नजिक छ, जाउँ मेरै घर। अनि त्यो दिन हनोकले भने रे, हुन्छ प्रभु जाउँ। हनोक त्यो दिनदेखि हराए, जिउँदै हनोक लगे। परमेश्वरसँग हिँडाइको अब आनन्द कति मिठो छ। आज यो खण्डबाट म तपाईँलाई के भन्न मन पराउँछु भने परमेश्वरले तपाईँ र मेरो सम्झना गर्नुहुन्छ। तपाईँ र मेरो मात्रै सम्झना होइन, तपाईँ र मैले एकअर्कासँग, परमेश्वर र तपाईँ हामीले उहाँसँग बाचा बाँधेको कुरा पनि परमेश्वरले सम्झना गर्नुहुन्छ। तपाईँ र हामीले डेस्परेट भएर बिताएका पलहरू पनि परमेश्वरले सम्झना गर्नुहुन्छ। म कसरी भन्न सक्छु यो कुरा? किन सबैभन्दा फर्स्ट लाइनमा नै के लेखेको छ? परमप्रभुको डर मान्ने मान्छेहरू जब पनि एकअर्कासँग बात गरिराखेको थिए, परमेश्वरले ध्यान दिएर सुन्नुभयो भनेको छ। किन सुनेको प्रभुले? हजुर, He loves us so much. उहाँसँग बिताएका पलहरू पनि परमेश्वरले सम्झना गर्नुहुन्छ। कुनै एउटा यस्तो समय थियो, म तपाईँलाई अब फर्काएर लिएर जाँदैछु, तपाईँको त्यो दिनहरूमा जुन दिन तपाईँ प्रभुमा नयाँ नयाँ हुनुहुन्थ्यो, तपाईँले भन्नुभएको थियो, प्रभु तपाईँको लागि म जे गर्न तयार छु, प्रभु म तपाईँको लागि बे पनि गर्दिनँ, म त जीवनभरि तपाईँको सेवा गरेर बस्छु, तपाईँको उपस्थितिदेखि मलाई केही पनि चाहिँदैन। समय बित्दै जान्छ, भुल्दै जान्छौँ, हामी बिर्सिँदै जान्छौँ, बिर्सिँदै जान्छौँ। तर वचनले के भन्छ? जुन दिन हामीले प्रभुसँग केही कुरा गरेको थियौँ नि, उहाँले ध्यान दिएर सुन्नु मात्रै भएन, तर सम्झनाको पुस्तक खोलेर लेख्नु पनि भयो। हामी पो बिर्सिन्छौँ, तर परमेश्वरले सम्झना गर्नुहुन्छ। अनि मलाई लाग्छ एक दिन त्यो मर्दकैलाई रिवार्ड दिने राजा चाहिँ परमेश्वर पनि कहिलेकाहीँ यसो घुम्नुहुन्छ अनि मलाई लाग्छ उहाँ पनि सम्झनाको किताब यसो खोलेर हेर्नुहुन्छ होला, मुना घताने यसो डेट हेर्नुहुन्छ होला प्रभुले। यो छोरीले मलाई एक दिन यसो भनेको थियो, यसो रोजिनाको नाम हेर्नुहुन्छ होला। I'm literally saying this, I'm saying seriously, God remembers us. त्यही कारण त उहाँले दाउदले भने त, प्रभु कहाँ चाहिँ जाउँ, म भागेर कहाँ चाहिँ जाउँ, तपाईँको नजरदेखि मैले लुक्ने ठाउँ त कहीँ पनि छैन, हो कि भन्नुहोस् त। तर तपाईँले अलिक तल आएर नि 18 पदको तल तल हेर्नुभयो भनेदेखिलाई धर्मी र दुष्टहरूको बिचमा भन्ने शब्द चलाएको छ। परमेश्वरले नि सही कुराको मात्रै होइन, तपाईँ र मैले गरेको हरेक अधर्मको पनि परमेश्वरले सम्झना राख्नुहुन्छ। हरेक अनकन्फेस्ड सिनहरूको पनि नि, क्षमा नमागेका हरेक पापहरूको पनि परमेश्वरले हिसाब लेखेर राख्नुहुन्छ। आमेन।